नमस्कार, नेपाल टेलिभिजनको स्वास्थ्य सरोकारमा यहाँहरूलाई स्वागत छ। म सोभिता गौतम। दर्शकवृन्द, स्वास्थ्य सरोकारमा हामी हरेक हप्ता एउटा विशेष किसिमको रोगका साथमा विशेषज्ञ डाक्टरहरूलाई निम्त्याएर विभिन्न रोगहरूका बारेमा छलफल अन्तर्क्रिया गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आजको कार्यक्रममा हामी यो चिसो मौसममा धेरै मानिसहरूलाई लागिरहेको एउटा रोग राइनो भाइरसका कारणले लागिरहेका रोगहरूका बारेमा विशेष छलफल गर्नेछौँ। आजको यो कार्यक्रममा हामी विशेष गरी आयुर्वेदिक चिकित्सा पद्धतिबाट यी रोगहरूका बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ र यस विषयमा आज हामीलाई स्वास्थ्य जानकारी उपलब्ध गराउनको निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ केन्द्रीय आयुर्वेद चिकित्सालयका नरदेवीका कन्सल्टेन्ट आयुर्वेद चिकित्सक डाक्टर महारुद्र कुमार ठाकुर। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। डाक्टर, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते। र यहाँ नेपाल टेलिभिजन हेरेर बस्नुभएका र आयुर्वेद प्रेमी भन्नाले चिकित्सासँग सम्बन्धित सबै नेपाली र नेपाल बाहिर बसेका आयुर्वेद प्रेमीहरूलाई स्वागत गर्न चाहन्छु।
हजुर, जस्तो अहिले यो चिसो एकदमै बढिरहेको छ, चिसोमा धेरै किसिमका रोगहरू पनि मानिसहरूलाई लागिरहेका हुन्छन्।
हजुर,
यी रोगहरू लागिरहेको बेलामा धेरै मानिसहरू चाहिँ अहिले आधुनिक चिकित्सा पद्धति चाहिँ अपनाइरहेका हुन्छन्, होइन? जस्तो आयुर्वेदिक चिकित्सालाई हेर्दाखेरि अहिलेको प्रयोगको अवस्था के छ नेपालमा, अथवा चाहिँ अहिले चिसो मौसममा कस्ता किसिमका बिरामीहरू चाहिँ हाम्रो आयुर्वेदिक अस्पतालमा आउने गरेका छन्, के छ अहिलेको अवस्था बताइदिनुहोस् न।
अब सबभन्दा पहिला त आयुर्वेद चिकित्सा के हो अलिकति त्यतातिर पनि म सामान्य रूपमा भन्न चाहन्छु। जस्तै आयुर्वेद दुईटा शब्दले बनेको छ, आयु र वेद, हैन। आयु सामान्य रूपमा वेद भनेको साइन्स बुझिन्छ, विज्ञान बुझिन्छ, जो चाहिँ आयुसँग रिलेटेड। फेरि आयुर्वेदले यसलाई प्र्याक्टिकली धेरै अलि भित्रतिर यसलाई विवेचना गरेको छ, एनालाइसिस गरेको छ। जस्तै कुनै कुरा हुँदा त्यसको कारण के हो त्यसलाई एनालाइसिस गर्ने, त्यसलाई साइन्स हामी भन्छौँ। भने आयु के हो भने आयुर्वेद भनेको आयुसँग सम्बन्धित जति पनि फङ्सन्स हाम्रो शरीरभित्र हुन्छ र त्यो फङ्सन किन हुन्छ त्यसलाई विवेचना गर्ने साइन्सलाई हामी क्लिनिकली रूपमा आयुर्वेद भन्छौँ। अब जस्तै हजुरले सोध्नुभयो अहिलेका परिप्रेक्ष्यमा कोल्ड बढ्दाखेरि कस्ता किसिमका बिरामीहरू आयुर्वेदमा आउँछन् भन्नाले अब यो ऋतु आयुर्वेदको हिसाबले यो ऋतु अति शीत भन्छ। शीत ऋतु भनेको कोल्ड बढी हुने, नर्मल बडी टेम्परेचरभन्दा बाहिरको टेम्परेचर एकदम कम भयो भने हाम्रो शरीरको इम्युनिटी पावर, रोगसँग लड्ने शक्तिहरू कन्स्टेन्ट रहँदैन, भेरिएबल भइरहेको छ। त्यो अवस्थामा बाहिरी आक्रमणहरू भइरहेको छ, जस्तै ब्याक्टेरिया, भाइरस, खास गरी कोल्डले हुने गरी भाइरल डिजिजहरू बढी हुन्छ। तपाईँले भने जस्तै अब चिसो सबभन्दा कमन पाउने भने कमन कोल्ड, भाइरल डिजिजहरू। अब जस्तै अब राइनो भाइरस भनेको के हो भने राइनो भनेको नोज भन्छ, सामान्य भाषामा नोज, राइनो भनेको नोज, नोजलाई नाकसँग सम्बन्धित जति पनि जस्तै घाँटी, कान, आँखासँगै सम्बन्धित एक अर्कासँग रिलेटेड हुन्छ। इन्फेक्सन गर्ने र इन्फेक्सन गरेर रोग निम्त्याउनेलाई हामी के भन्छौँ, राइनो भाइरस रिलेटेड डिजिजहरू। त्यसमा तपाईँको साइनोसाइटिस, राइनाइटिस, त्यसपछि ओटाइटिस मिडिया, आँखा कानसँग सम्बन्धित रोगहरू आउँछन्। त्यही सम्बन्धमा अब जस्तै आयुर्वेदमा आउने बिरामीहरू कोही आयुर्वेद बुझेका छन् भने फर्स्ट एटेम्पमै आयुर्वेदमा आउँछ, तर जो चाहिँ बुझेका छैनन् त्यो चाहिँ पहिला आधुनिक चिकित्सा प्रणाली जसले हामी एलोप्याथ भनेर चिन्छौँ उतातिर गएर निको नभएपछि हाम्रो आयुर्वेदमा आउने त्यो चलन छ।
समग्रमा चाहिँ भन्नुपर्दा जुन यहाँले भन्नुभयो नि राइनो भाइरस रिलेटेड अथवा कमन कोल्डसँग रिलेटेड बिरामीहरू चाहिँ धेरै आइरहेका छन् र त्यसमध्ये अरू चाहिँ जुन चाहिँ अन्य चिकित्सा पद्धति प्रयोग गरेर निको नभएका बिरामीहरू पछि आउँछन् भनेर भन्नुभयो।
हजुर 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 हजुर।
समग्रमा चाहिँ सबै बिरामीहरू आउँछन्। जस्तो अहिले यहाँ हामीले पनि कुरा गऱ्यौँ, आधुनिक चिकित्सा पद्धति चाहिँ धेरै मानिसहरूले प्रयोग गरिरहेका छन्, धेरै मानिसहरू अन्तिम विकल्पको रूपमा चाहिँ आयुर्वेदिक चिकित्सामा आउने गरेका छन्। यसरी सरसर्ती हेर्दाखेरि चाहिँ आधुनिक चिकित्सा पद्धतिबाट हाम्रो यो आयुर्वेदिक चिकित्सा पद्धति चाहिँ कसरी उत्कृष्ट छ, किन आउनुपर्छ भन्नुहुन्छ यहाँले?
एउटा फर्स्ट कुरा हजुरले भन्नुभयो धेरै धेरै भन्नाले धेरै त हो, तर जो चाहिँ आयुर्वेदलाई अलि बुझेको छ त्यो चाहिँ आयुर्वेदमै आउँछन् पहिला। अब सामान्य मान्छेको पहुँच छैन आयुर्वेदमा भन्नाले अब त्यो शिक्षाको कारणले होस् या आयुर्वेदको पहुँच जनसमक्षसम्म पुग्न नसकेको कारणले होला, त्यो छुट्टै विषय हो। र आयुर्वेद र एलोप्याथ आधुनिक चिकित्सा प्रणालीसँग तपाईँले दाज्नुभयो, त्यसमा के छ भन्दाखेरि हामीले एलोप्याथ चिकित्सामा खास गरी मान्छेले प्रयोग गर्ने गाउँघरमा चाहे भाइरल होस् चाहे ब्याक्टेरियल डिजिज होस्, प्रयोग गर्ने भनेको एन्टिबायोटिक्स हो। जसले गर्दाखेरि एन्टिबायोटिक्स खास भनेको के हो भने बायोटिक्स बायस वर्डबाट आएको छ। बायस भनेको लाइफ हुन्छ। लाइफ भनेको जो जीवित जति पनि हाम्रा सेलहरू छन्, चाहे त्यो ब्याक्टेरिया होस्, भाइरस होस् र हाम्रा सेलहरू हुन्छ, त्यो सबैलाई हामी के भन्छौँ? बायस। र त्यसको विरुद्धमा दिने औषधिलाई हामी एन्टिबायोटिक्स भन्छौँ। भन्नाले त्यो एन्टिबायोटिक्सले त्यो ब्याक्टेरियालाई मार्ने मात्रै होइन कि हाम्रो सेललाई पनि मार्छ, भन्नाले हाम्रो शरीरलाई पनि कमजोर गर्छ। त्यसले गर्दाखेरि एक त एन्टिभाइरल डिजिज निको नहुने हो, किनकि त्यो एन्टिभाइरल ड्रगै होइन एन्टिबायोटिक्स। र जहाँसम्म केही रोगहरूको लागि एन्टिभाइरल स्पेसिफिक ड्रग हो, सामान्य एन्टिभाइरल ड्रगहरू अहिले उपलब्ध छैन। भन्नाले एलोप्याथमा पनि गर्ने भनेको आयुर्वेदले नै एन्टिभाइरलको रूपमा इम्युनिटी पावर बढाएर एज ए एन्टिभाइरलको रूपमा प्रयोग गर्ने हो। त्यसले गर्दाखेरि एन्टिबायोटिक्स या अन्य केमिकल ड्रगहरूले त्यो ब्याक्टेरियालाई मार्ने, भाइरसलाई केही नगर्ने र त्यसको प्रति भनौँ न अहितकर प्रभाव हुने भएकोले त्यसलाई हामी भनौँ न आयुर्वेद राम्रो राम्रो अवश्य हो, किनकि जब त्यो एन्टिबायोटिक्स या भनौँ न ब्याक्टेरियल भाइरल इफेक्ट कुनै बेलामा गर्छ भने सिद्धान्त छ कि आयुर्वेद र एलोप्याथको एजेन्ट होस्ट इन्भाइरोमेन्ट भन्छौँ हामी।
त्यसलाई त्योभन्दा चाहिँ कम्तीमा हाम्रो आयुर्वेदिक चिकित्सा चाहिँ राम्रो छ भनेर बुझ्नु पर्यो।
यो डिजिज उत्पन्न गर्नलाई तिनवटा कुरा आवश्यक हुन्छ। तिनैको ट्रायङ्गल मिल्यो भने रोग उत्पन्न हुने हो, मिलेन भने कुनै एउटा इन्भाइरोमेन्ट होस्ट एजेन्टमा त्यो कुनै डिस्कन्टिन्यू भयो भने रोग हुँदैन। एलोप्याथले के गर्छ भने एजेन्टलाई मार्छ, जस्तै ब्याक्टेरिया भाइरसलाई मार्ने औषधि दिन्छ, जसले गर्दाखेरि हाम्रो शरीरमा पनि त्यसको नेगेटिभ नकारात्मक असर देखिन्छ।
नकारात्मक असरहरू बढी हुन्छन्।
आयुर्वेदले के गर्छ भने होस्टलाई नै राम्रो गर्छ के, होस्ट भनेको बडी र बडी
समग्रमा हामीले यसरी बुझ्दा भयो, एउटा बिरामीमा चाहिँ जस्तो हाम्रो आधुनिक चिकित्सा पद्धतिका चाहिँ साइड इफेक्टहरू धेरै हुन्छन्, नकारात्मक प्रभावहरू धेरै हुन्छन् र आयुर्वेदमा चाहिँ मान्छेलाई भित्रैबाट रोग प्रतिरोधात्मक क्षमता बढाउने कुराहरू बढी हुन्छन् भनेर बुझ्नु पर्यो।
धेरै हुन्छ प्रभाव हो, होस्टलाई नै राम्रो गर्ने भएकोले बाहिरी आक्रमणहरू हुन पाएन, त्यसले गर्दा रोग ऊ भएन। तर नकारात्मक प्रभाव भने एलोप्याथमा मात्रै हुँदैन कि आयुर्वेदमा पनि हुन्छ। तर हजुर
हजुर, त्यसमा आउँछौँ डाक्टर साहब हामी बिस्तारै। अब अहिले चाहिँ यो चिसो मौसममा देखिरहेको, एकदमै धेरै देखिरहेको अहिलेको समयमा देखेको रोग भनेको चाहिँ जुन यो राइनो भाइरसबाट लाग्ने रोगहरू होइन, भाइरल ज्वरो लगायतका अन्य रोगहरू छन्।
हजुर
यो राइनो भाइरसबाट चाहिँ विशेष गरी कस्ता किसिमका रोगहरू लाग्छन् त्यसको बारेमा विस्तृतमा बताइदिनुहोस् न।
अब खास गरी त्यो हुने भनेको चारवटा मुख्य लक्षण हुन्छ। जस्तै तपाईँको राइनोरिया भन्छ। राइनोरिया भनेको नाकबाट पानी जाने, नेजल कन्जेसन भन्छ कि नाक ब्लक हुने, त्यसपछि तपाईँको स्निजिङ आछ्यु आउने, अन्तमा गएर कफ पनि हुने, खोकी लाग्ने, र फेरि त्यो बढ्दै गयो भने घाँटीसँग सम्बन्धित भनेको के भन्छ थ्रोट थाइरोइडिस त नभनौँ, कानको पनि हुने, ओटाइटिस मिडिया पनि हुने, त्यस्ताहरू बढ्दै जान्छ। साइनोसाइटिस, साइनसको इन्फेक्सनहरू हुँदै जाने, त्यस्ता रोगहरू त्यहीसँग एकअर्कासँग रिलेटेड हुँदै जान्छ। तर समयमै भनौँ न त्यसलाई प्रिभेन्ट गर्न सक्यौँ, क्योर गर्न सक्यौँ भने त्यतातिर हुँदैन।
राइनो भाइरसले चाहिँ विशेष गरी नाक कान घाँटी सम्बन्धित रोगहरू बढी लाग्छ भनेर बुझ्नु पर्यो।
हजुर हजुर
विशेष गरी रुगाखोकी लगायत भाइरल ज्वरोका कुराहरू छन्, यी सबै राइनो भाइरसले लाग्ने भयो होइन।
राइनोभाइरस
अब जस्तो यो चाहिँ एउटा सरुवा रोग हो, एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ।
हजुर।
समग्रमा भन्नुपर्दाखेरि चाहिँ यो रोग कसरी एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ त्यसको बारेमा भनिदिनुहोस् न।
खास भनेको त हामीले हाच्छिउँ गर्दा, यो बाहिर छिक्दा खोक्दा त्यो इन्भाइरोमेन्टमा फैलिन्छ र त्यो त्यही इन्भाइरोमेन्टमा समग्रमा भनौँ न भएका वरिपरि भएका मान्छेहरूले त्यही सास लियो भने त्यो सर्ने हो। तर फेरि के हुन्छ भने एउटै इन्भाइरोमेन्टमा भएका सबै मान्छेमा सर्दैन। किन सर्दैन भन्दाखेरि जसको इम्युनिटी पावर अलि राम्रो छ, त्यो भाइरससँग लड्ने शक्ति राम्रो छ भने फेरि सर्ने होइन। तर इम्युनिटी पावर त्यसको भनौँ त्योसँग रेजिस्ट गर्ने पावर कम हुन्छ भने, शक्ति कम हुन्छ भने त्यो फेरि सर्छ।
र
हजुर, जस्तो यो रोग लागिसके पछाडि एउटा व्यक्तिलाई उच्चतम एउटा अवस्था हुन्छ नि, एकदमै क्रिटिकल अवस्था, त्यो चाहिँ कुन अवस्था हुन्छ, केसम्म हुन्छ, यो राइनो भाइरसले कस्तो कस्तो बिरामीहरू गराउँछ?
अब जस्तै तपाईँले त्यही बढ्दै गयो भने क्रमशः भने दम पनि आउँछ, आजमेटिक जसलाई पहिलादेखि आजमा हो, ब्रोन्कियल आजमा हो, सिओपिडी हो भने रेस्पिरेटरी डिसअर्डरहरू हो भने उनीहरूलाई के हुन्छ भने त्यो बढ्छ। त्यो सँगसँगै मात्रै होइन, त्यो राइनो भाइरससँग रिलेटेड डिजिजहरू बाहेक अरू पनि अब त्यो जहाँ पछि कुरा गरौँला, तिनीहरूको के हुन्छ एग्रिभेसन हुन्छ त्यो बेला। किनकि त्यो जस्तै राइनो भाइरसको टेम्परेचर, त्यो ग्रो हुने टेम्परेचर भनेको बडी टेम्परेचर 91देखि 95 डिग्री फारेनहाइट र तपाईँको 33देखि 35 डिग्री सेन्टिग्रेडमा त्यो बढी हुन्छ कि ग्रो हुन्छ। त्योभन्दा कम भयो भने झन् अझै त्यसको धेरै भनौँ न त्यसको सङ्ख्या बढ्दै जान्छ, बढ्दै टेम्परेचर बढ्दै गयो भने फेरि हुँदैन। भन्नाले त्यो अवस्था भयो भने त्यसको सङ्ख्या र त्यसले गर्ने इफेक्ट चाहिँ बढ्दै जाने हो।
हजुर, अब यो लक्षणको कुरा गरौँ। जस्तो एउटा मान्छेलाई राइनो भाइरसले समायो भनेदेखि जस्तो नाक कान घाँटी सम्बन्धी समस्या त देखिने नै भइहाल्यो होइन, अब कस्ता प्रकारका लक्षणहरू देखिन्छन् अनि ती लक्षणहरू देखिँदा चाहिँ जुन एउटा हुन्छ नि अब चाहिँ अस्पताल जानुपर्छ है भन्ने अवस्था चाहिँ के कस्ता हुन्छन् त, त्यसको बारेमा भनिदिनुहोस् न।
हजुर हजुर। खास भनेको सुरु भनेको त्यही नेजल उसबाट भनौँ न स्निजिङ, अब्स्ट्रक्सन, नाक ब्लक हुने, त्यसपछि नाकबाट पानी आउनेबाट नि नाक सबभन्दा सुरु नाकबाट पानी आउनेबाट सुरु हुन्छ। त्यसपछि तपाईँको त्यही कारणले गर्दाखेरि ब्लक हुन्छ, आछी आउँछ, खोकी आउँछ, बढी भने फिभर पनि आउँछ। फिभर फेरि कस्तो आउँछ भने तीव्र ज्वरो भनेको 103, 104सम्म पनि आउँछ। कसै कसैलाई हेडेक पनि हुन्छ, बडी एक हुन्छ, जस्तै फ्लूहरूमा हुन्छ। त्यो बढ्दै गयो भने त्यो फेरि अर्कै भाइरस अन्तर्गत आउँछ, इन्फ्लुएन्जामा जान्छ त्यो। तर राइनो भाइरसले भनेको चारवटा सिम्टम मुख्य हुन्छ र अन्तमा भने फिभर पनि हुन्छ। तर हामीले त्यो स्निजिङबाटै नै अलिकति प्रिभेन्सन गर्न सक्यौँ हाम्रो आयुर्वेद पद्धतिबाट भने टेम्परेचर बाहिर एक्सपोजर अलिक कम हुने या आफ्नो बडीलाई मेन्टेन कसरी गर्ने टेम्परेचर र भनौँ न त्यो कोल्ड आइटमहरू त्यो बेला नखाने र केही घरका घरेलु सामानहरू घरमै भएका जडीबुटीहरू त्यसले भएन भने आयुर्वेदिक मेडिसिनहरू प्रयोग गर्न सक्यो भने त्यसलाई बचाउन सकिन्छ। त्यो फर्दर एग्रिभेसन हुँदैन, भनेको अर्को स्टेजमा जाँदैन।
लक्षण देखिनुभन्दा अगावै अथवा सुरुवाती अवस्थामै हामीले उपचार गर्नु पर्यो।
होइन, भनौँ न नाकबाट पानी आउने भनेको मुख्य पहिल्यै फर्स्ट सिम्टम भनेको नाकबाट पानी आउने नै हो। त्यही बेला हामीले अब के थाहा पाउनु पर्यो, अब त्यसको लक्षणहरू आउन थाल्छ एकपछि अर्को, र अन्तमा गएर ज्वरो, बडी जिउ दुख्ने, ज्वरो पनि तीव्र ज्वरो आउने।
हजुर।
त्यो बेला के हुन्छ भने मान्छेले हतारमा एन्टिबायोटिक्सको प्रयोग गर्छन्, तर खास त्यो उपयोगी हुँदैन। त्यो के हो भने त्यो कम्प्लिकेसन अरू हुनबाट बचाउने मात्रै हो, त्यो रोगको उपचार चाहिँ होइन। 3-4 दिनमा के हुन्छ भने आफै त्यो बिस्तारै बिस्तारै हामी त्यो अनुसारको खानपिन आहार विहारलाई म्यानेज गर्यो भने त्यो आफै कम हुँदै जाने हो। भएन भने बल्ल मेडिसिन प्रयोग गर्ने हो।
हजुर, अब जस्तो डाक्टर साहब, जस्तो यो चिसो मौसममा धेरै मानिसहरूलाई राइनो भाइरसको कारणले लाग्ने रोगहरू जुन चाहिँ नाक कान घाँटी सम्बन्धी रोगहरू यहाँले भनिसक्नु भएको छ, जो कसैलाई पनि लाग्न सक्ने भयो।
हजुर।
तर अहिलेको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि चाहिँ विशेष गरी तराई क्षेत्रमा एकदमै शीतलहरहरू बढिरहेको छ। राइनो भाइरसको कारणले त्यस्ता क्षेत्रहरूमा, तराई लगायत पहाडका क्षेत्रहरूमा कस्तोसम्म एउटा अवस्था निम्त्याउँछ अथवा कस्ता रोगहरू देखिन्छन्, त्यसको बारेमा भनिदिनुहोस् न।
खास भन्नुहुन्छ भने यसको मोर्बिडिटी रेट सरी मोर्टालिटी रेट त्यति छैन भन्नाले अब मान्छे त्यही राइनो भाइरसकै कारणले मर्दैन, तर त्यो बढ्दै गयो अन्य रोगहरू जसलाई छ त्यो कम्प्लिकेसन हुँदै गयो भने अन्य रोगले मर्ने हो। जस्तै हजुरको पहिल्यैदेखि दमा भनौँ न ब्रोन्कियल आजमा छ या सिओपिडी या कोरोनरी हार्ट डिजिजको समस्याहरू छ भने त्यो राइनो भाइरस त्यसको कज हुँदैन, तर चिसोले गर्दाखेरि त्यो एग्रिभेसन हुन्छ। समयमा ट्रिटमेन्ट भएन भने त्यो कारणले मान्छे मर्न सक्छ। जस्तै तपाईँको धेरै चिसो भयो भने कोरोनरी आर्टरीमा भनौँ न त्यसका रक्त सञ्चार ब्लड भेसल्सहरू सङ्कुचित भएर मान्छे सुतेको स्थिति हुन्छ भने मायोकार्डियल इन्फेक्सन भएर जसलाई हामी कार्डियक एरेस्ट भन्छौँ, त्यस्ता केसहरूमा मान्छे मर्न सक्छ। तर त्यो राइनो भाइरसको कारणले होइन, फेरि राइनो भाइरसका सिम्टमहरू सीमित हुन्छ, त्यतासम्म जाँदैन। त्यो भनेको त्यो अन्य कम्प्लिकेसनहरू भएर मर्ने हो। मर्ने सङ्ख्या राइनो भाइरसले हुँदैन भन्नाले उसको जीवन चलाउने, अब काम गर्न सकेन, घरमै बस्नु पर्यो, इकोनोमिक क्राइसिस भयो, परिवारले पाल्न गाह्रो भयो, ती कुराहरू हुनसक्छ।
भनेको मतलब चाहिँ यो चिसो अवस्थामा जहाँ कहीँ जो कसैलाई पनि रोग लाग्ने सम्भावना बढी हुने भयो।
हजुर,
विशेष गरी तराई क्षेत्रका मानिसहरूले चाहिँ बढी सजगता अपनाउनु पर्छ, शीतलहर चलेको कारणले भन्नु पर्यो।
खास शीतलहर, टेम्परेचर त्यति कम नहुँदा पनि, जस्तै अहिले काठमाडौँको टेम्परेचर हेर्नु भन्छ राति भनेको अब कहिलेकाहीँ 2-3 या माइनसमा पनि जान सक्छ भने जनकपुरतिर वा भनौँ मधेसका क्षेत्रमा त्यसो हुँदैन। तर त्यो शीतलहरले गर्दा, चिसो हावाले गर्दाखेरि बढी चिसोपना फिल हुन्छ।
र चिसो हुने बित्तिकै आफूलाई सुरुका लक्षणमै उपचार गरायो भनेदेखि चाहिँ कोही पनि मान्छे मर्दैनन् भनेर भन्नुपर्छ होइन?
उपचार गर्यो भने त्यो हजुर। र अर्को कुरा यो तपाईँको बढी बच्चाहरूलाई, जस्तै अब भर्खर जन्मेका बच्चाहरू या 2 वर्षदेखि माथिका 5 वर्षदेखिका बच्चाहरूलाई बढी कम्प्लिकेसन गर्छन्। फेरि अलि बढ्दै उमेर गयो भने हुन त हुन्छ सबैलाई, तर कम्प्लिकेसन कम हुन्छ।
हजुर, अब यो उपचारको कुरा गरौँ। आयुर्वेदिक चिकित्साका चाहिँ विभिन्न उपचार पद्धतिहरू छन्, जसमा चाहिँ योगदेखि लिएर क्षारसूत्रदेखि लिएर विभिन्न उपचार पद्धतिहरू छन्। यो रुगाखोकी लाग्दा अथवा भनौँ यी राइनो भाइरसका विभिन्न बिरामीहरू हुँदाखेरि चाहिँ कस्ता प्रकारका उपचार पद्धतिहरू हामी प्रयोग गर्छौँ, यसको बारेमा भनिदिनुहोस् न।
सबभन्दा पहिला त आयुर्वेदको उद्देश्य दुईटा मध्ये प्रिभेन्सन फर्स्ट भन्छ कि स्वस्थ स्वस्थ रक्षणम भनेको जो हेल्दी पर्सन छ उसको हेल्थलाई मेन्टेन गर्नुपर्छ। आयुर्वेदका सिद्धान्तहरू जस्तै ऋतुचर्या, जस्तै अहिले त हजुरको के हो शिशिर ऋतु सुरु भयो, हेमन्त सकेर अब शिशिर ऋतु सुरु हुन्छ। शिशिर ऋतुमा के मान्छेले गर्ने नगर्ने कुराहरू उल्लेख छ, त्यो अनुसारले आहार विहार गर्नु पर्यो। त्यसले भएन भनौँ न प्रिभेन्सन उपायले भने बल्ल क्युरेटिभ उपाय उसमा जाने हो। अब क्युरेटिभमा दुईटा चिकित्सा आयुर्वेदले भनेको छ। एउटा रोगलाई पेसिफाइङ चिकित्सा, शमन चिकित्सा भन्छ, जस्तै रोग निको गर्ने। अर्को शोधन चिकित्सा, शोधन भनेको बडी प्युरिफाई गरेर बल्ल चिकित्सा गर्ने हो, त्यो पञ्चकर्ममा आउँछ फेरि, जुन चाहिँ आयुर्वेदको ब्याकबोन हो। हजुरले भन्नुभयो जस्तै अब योग र क्षारसूत्र भनेको, क्षारसूत्र सामान्य चिकित्सामा त्यो सर्जरीतिर जान्छ, जस्तै हजुरको पाइल्स फिस्टुला भनौँ न, जसलाई हामी सामान्य भाषामा के भन्छौँ भने भगन्दरहरू भन्छौँ, बाबासिरहरू भन्छौँ, सामान्य गाउँघरका मान्छेहरू त्यसरी बुझ्छन्। त्यतातिर क्षारसूत्र भयो भने चिकित्साको रूपमा शमन चिकित्सा मेडिकेसनबाट, औषधिबाट निको गर्ने र अर्को शोधन गरेर बडीलाई प्युरिफाई इन्टोक्सिफिकेसन गरेर बल्ल ट्रिटमेन्ट गर्ने भनेको पञ्चकर्म आउँछ। त्यो चाहिँ आयुर्वेदको ब्याकबोन हो। पञ्चकर्म मुख्य गरी 5वटा चिकित्सा भएकोले त्यसलाई पञ्चकर्म भनेको। जस्तै वमन, वमन भनेको भोमिटिङ गराएर। अब भोमिटिङ कस्तो अवस्थामा गर्ने त्यसको विधिहरू छन्, कुन बिरामीलाई गर्ने, कुन बिरामीलाई नगर्ने, कस्तो अवस्थामा गर्ने, कुन डिजिजमा गर्ने, कुनमा नगर्ने, सबै छन्। जस्तै विरेचन, विरेचन भनेको के हुन्छ भने पर्गेसन गराएर मलद्वारबाट शरीरको भनौँ न मलहरूलाई वा भनौँ शरीरभित्र रहेका टक्सिनहरूलाई निकाल्ने। अर्को हुन्छ बस्ती, बस्तीमा दुईटा छ, अनुवासन बस्ती, निरूह बस्ती। अनुवासन बस्तीमा के हुन्छ भने तेलबाट इनिमा दिने, सामान्य भाषामा इनिमा भनौँ न, दुई दुई तरिका हुन्छ। र अर्को हुन्छ नस्य, नस्य भनेको नाकबाट त्यो मेडिसिनहरू नाकबाट हालेर त्यो गर्ने विधि हो। र अर्को फेरि अर्को शोधनमा आउँछ रक्तमोक्षण, ब्लड लेटिङ भनेको केही डिजिजहरूमा रक्तस्राव गराएर कति मात्रामा बिरामीलाई हेरेर त्यो गर्ने भनेको त्यो सबै पञ्चकर्म र पञ्चशोधनमा आउँछ। त्यसरी गर्ने चिकित्सा चाहिँ बढी प्रभावकारी। पुनः रोग जुन रोग हुन्छ, आयुर्वेदमा के भनेको छ भने शमन चिकित्साबाट रोग निको गर्यो भने कहिलेकाहीँ रोग हुन्छ, पुनः हुन्छ भने पञ्चकर्मबाट गरेको उपचार चाहिँ पुनः पुनः त्यो रोग हुँदैन, त्यो प्रिन्सिपल छ।
एकचोटि उपचार गरेपछि निको हुन्छ भनेर भनिन्छ।
हजुर। अब हजुरसँग सम्बन्धित कुरा के हो भने पञ्चकर्ममध्ये अब यो चिसो मौसममा जुन रुगाखोकी या राइनो भाइरससँग सम्बन्धित डिजिजहरू छ भने पञ्चकर्मबाट के गर्ने भनेको अब एक्युट अवस्था,
होइन, मैले सोध्न खोजेको चाहिँ कुन उपचार पद्धति हामी अपनाउँछौँ भन्ने कुरा चाहिँ।
हजुर ए भनेको शमन र शोधन दुइटै अपनाउन सकिन्छ रोगीको अवस्था हेरेर। जस्तै सधैँ धेरै कफ छ भनौँ न, उसलाई निकालेर ठिक हुन्छ भने पहिला निकालिदिने, त्यसलाई वमन गराइदिने, त्यसपछि चिकित्सा गऱ्यो भने निको हुन्छ। जस्तै अब दम छ, कसैलाई सिओपिडी चिसोले छ भने एउटा हाम्रो के हुन्छ भने स्वेदन गर्ने भनेको हल्का मसाज गर्ने त्यसले, अनि छाती र पिठ्युमा के गर्ने भने स्वेदन गऱ्यो भने नाडी शोधनले त्यो निको हुन्छ, सम्म त्यो दम पनि जाने, सिओपिडी पनि निको हुने, त्यस्तो हुन्छ भने नस्य जस्तै प्रतिस्या, त्यही राइनो भाइरससँग सम्बन्धित यदि पुरानो छ भने नस्य गर्ने, नयाँ छ भने नस्य नगरेर मेडिसिनबाट ठिक गर्ने।
समग्रमा चाहिँ हाम्रा यी पञ्चकर्म विधि नै प्रयोग हुन्छन् भनेर भन्नु पर्यो।
होइन,
जस्तो साइड इफेक्टको कुरा गर्नुभयो नि अघि होइन, दुष्प्रभावको कुरा गर्दाखेरि आधुनिक चिकित्सामा बढी हुन्छ, आयुर्वेदिक चिकित्सामा चाहिँ कम हुन्छ भनेर भनियो। अब यस्ता प्रकारका रोगहरू लाग्दाखेरि चाहिँ जुन हामीले उपचार पद्धतिहरू अपनाउँछौँ आयुर्वेदिक चिकित्सामा, यिनका दुष्प्रभावहरू चाहिँ छँदै छैनन् त, अथवा चाहिँ कस्ता प्रकारका दुष्प्रभाव छन् त, त्यो भनिदिनुहोस् न।
हजुर छन्। कस्तो अवस्थामा छ भने दुईटा तरिका छ। जस्तै एलोप्याथमा हामी कुनै मेडिसिन डोजमा जुन डिजिजको रोग छ त्यही डिजिजको लागि जुन मेडिसिन प्रिस्क्राइब गर्छौँ र डोजमा दिँदा पनि त्यसको साइड इफेक्ट हुन्छ। जस्तै सामान्य भाषामा एउटा सिटामोल वा दुखाइ कम गर्ने औषधि, जस्तै हामी सामान्यमा के भन्छौँ, प्यारासिटामोल खान्छौँ, ब्रुफेन खान्छौँ, यिनीहरू खान्छौँ, डिक्लोफेनाक खान्छौँ। त्यो डोजमै खाँदा पनि त्यसको साइड इफेक्ट फेरि सबैमा हुँदैन, रोगी रोगी हेरी हेरी हुन्छ, कसैलाई कम कसैलाई बढी हुन्छ भने जस्तै अब नदुख्ने दुखाइ कम गर्ने औषधि खायो भने ग्यास्ट्रिक हुन्छ, पेट पोल्ने कसैलाई पेट दुख्ने हुन्छ भने धेरै खायो भने किडनीसम्म पनि असर गर्छ। त्यस्तो डोजभित्रै लङ टर्म खायो भने हुन्छ एलोप्याथमा भने हाम्रो आयुर्वेदमा मात्रा मिलाएर रोगी अनुसार डिजिज अनुसार ठ्याक्कै मिल्यो भने त्यो अहितकर प्रभाव हुँदैन।
हुँदै हुँदैन भन्नु पर्यो।
तर फेरि त्यो मात्राभन्दा बढी रोगसँग मिलेन भने त्यो फेरि अहितकर प्रभाव देखिन्छ।
हजुर,
अब जस्तै भनौँ न पञ्चकर्मैको कुरा गर्दा कसैलाई वमन गराउने त्यो डिजिज भनौँ न त्यो छैन, हो सिद्धान्तिक शास्त्रीय अनुसार शास्त्रमा भनौँ न थियोटिकली जे भनेको छ त्यो अनुसार गर्यो भने त्यो हुँदैन।
यसलाई चाहिँ मिलाएर गर्नु पर्यो, एकदम डक्टरले चाहिँ मिलाएर गरेर गर्नु पर्यो भन्नु पर्यो। यस साइड इफेक्ट छैन। यो चिसो मौसममा चाहिँ अब विशेष गरी भनौँ न आयुर्वेदिक चिकित्साले चाहिँ खानपान रहनसहनका कुराहरू पनि हुन्छन्, कसरी बच्न सकिएला यो सबै यो राइनो भाइरस लगायतका रोगहरूबाट कसरी बच्न सकिएला त?
हजुर, यसमा दुई तिनवटा कुरा छ। जस्तै मैले यो ऋतु अनुसारको जस्तै चिसो चिल्लो कुराहरूबाट बच्नुपर्छ। कोल्ड आइटम्सहरू जति पनि छन्, जस्तै अब फ्रिजबाट खानेकुराहरू सबै बन्द गर्नु पर्यो। एउटा तातो पानीहरू हरेक चिज हरेक बेला अलिकति मन तातोमा अलिक बढी टेम्परेचर भएको जो बडी टेम्परेचरसँग मिल्ने खालको होस् त्यो गर्नु पर्यो। खानेकुराहरू जस्तै पहिलाका खानेकुराहरू मिक्स गर्नु भएन, चिसो तातो मिक्स गर्नु भएन। कहिलेकाहीँ खाने बानी हुन्छ हाम्रो भने अब बिहान खाना पकाएको छ भनौँ न, राति केही बाँकी छ भने त्यसलाई अहिले पकाएको मिक्स गरेर खाने,
त्यो गर्नु भएन, तातो र चिसो चाहिँ मिलाउनै हुँदैन।
त्यो विरोधी हुन्छ, मिलाउनु भएन। जस्तै पानी पनि हजुरको अब तातो छ अलि चिसो मिलाइदियो, त्यो पनि गर्नु भएन। त्यसले विरुद्ध, त्यसले इम्युनिटी पावरलाई ह्याम्पर गर्छ हाम्रो शरीरमा, अनि त्यसले गर्दाखेरि त्यो भाइरल एट्याक हुने सम्भावना बढी हुन्छ, त्यो गर्नु पर्यो। अर्को जस्तै हाम्रो जुन भनौँ न अहिलेको मोडर्नाइजेसन समयमा राति बढी जाग्ने, भनौँ न 12 बजेतिर 1 बजेतिर गएर सुत्ने अनि बिहान ढिलो उठ्ने, त्यस्ताले गर्दाखेरि आयुर्वेदमा के भन्छ भने आयुर्वेदको तिनवटा चिज जुन चाहिँ स्वास्थ्यसँग पनि सम्बन्धित छ र रोग गर्ने पनि त्यही कुरा हो। जस्तै वात पित्त कफ भन्छौँ हामी, त्यो वात प्रकोप हुन्छ। त्यो वातले के भन्छ, कफलाई प्रकोप गरेर कफज रोगहरू जुन चाहिँ राइनो भाइरससँग रिलेटेड डिजिजहरू हुन्छ त्यसलाई उत्पन्न गर्ने कारण हुनसक्छ। त्यसले गर्दाखेरि समयमा सुत्नु, समय भनौँ बिहानै अलिकति चाँडै उठ्नु र नित्य क्रियाक्रम गरेर बल्ल आफ्नो कामकाजमा गर्नु भने त्यो एउटा प्रिभेन्सनको पार्ट हुन्छ भने अब यो चिसो हुने मौसममा जसलाई पहिल्यैदेखि त्यो हुने सम्भावना छ भने जस्तै तुलसी हामी सबै घरमा हुन्छ, पूजा गर्छौँ। पूजा गर्ने एउटै सिद्धान्त हो, तुलसीलाई जोगाएर राख्नुपर्छ। पूजा गर्नेको एउटा आध्यात्मिक पक्ष होला, तर स्वास्थ्य पक्ष के हो भने तुलसीबाट हामी धेरै रोगका उपचार गर्न सक्छौँ। जस्तै तुलसीको कडा बनाउने, त्यसमा अलिकति हल्का मरिच राखिदिने तातो पानीमा भने त्यो हुनै दिँदैन भन्नाले त्यो प्रिभेन्सन पहिल्यै रोकियो के। जस्तै पारिजात हुन्छ,
चिसो लाग्ने समयमा चाहिँ तुलसीको पातसँग उमालेर खायो भनेदेखि चाहिँ रोगबाट बच्न सकिन्छ भन्ने कुराहरू भयो।
खा भने अलिकति मरिच भन्ने भन्नाले अब जसलाई पहिल्यैदेखि त्यो छ भनौँ न, पहिले गत साल पनि भयो चिसो लाग्दाखेरि त्यो समस्याहरू भइरहेको छ भने त्यो गर्दै गयो भने त्यो प्रिभेन्सन भयो। अब त्यो हुँदै भएन भने बल्ल चिकित्सातिर त्यसका मेडिसिनहरू छन्, आयुर्वेदमा धेरै प्रकारको मेडिसिनहरू छन् दोष अनुसार।
हजुर
एलोप्याथमा आयुर्वेदमा यो पनि फरक छ एउटा कुरा। जस्तै चिकित्सा पद्धतिमा पनि एउटै रोगको लागि एक खाले औषधि छ भने आयुर्वेदले के भन्छ भने व्यक्ति व्यक्ति पछि फरक छ र रोग जस्तै रुघा लाग्यो भने।
हजुर, हामी कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ डाक्टर साहब। यहाँले अति व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आज हामीले विशेष गरी आयुर्वेदिक चिकित्सा पद्धतिबाट चिसो मौसममा विभिन्न किसिमका रोगहरू लाग्दाखेरि कसरी बच्न सकिन्छ भन्ने विषयमा छलफल गर्यौँ। आशा छ यहाँहरूले आजको कार्यक्रमबाट जानकारी लिनु नै भयो होला। आगामी हप्ता हामी यस्तै अन्य विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।